दर्शकबिन, कानमा लगाएको सुनको गहनाका लागि 16 दिने सुत्केरीलाई आफ्नै कान्छा देवरले चाहिँ हत्या गरेको घटना बाहिर आएको छ। यो घटना कैलाली जिल्लाको गौरीगङ्गा नगरपालिका वडा नम्बर 7 को हो। 19 वर्षीय तुलसी नाथ 16 दिनकी मात्रै सुत्केरी थिइन्। उनको कानको सुनको लागि उनका आफ्नै देवरले हत्या गरेको खुलेको छ। 16 दिने सुत्केरी तुलसी नाथलाई उनका देवर नवीन नाथले असार 6 गते राति उनको हत्या गरेर घरको आँगनमा फालेको बुझिएको छ। हेर्नुहोस् त, अब विश्वास कसको रह्यो? आफ्नै देवरबाट भाउजूको हत्या भएभन्दा पछि अहिले चाहिँ समाज नै तरङ्गित भएको छ। दर्शकबिन, उनको 16 दिने नाबालक शिशु खाटमा सुतिरहेको थियो, तर नाबालक शिशुकी आमा जो 19 वर्षकी 16 दिने सुत्केरी थिइन् तुलसी नाथ, उनको शव एकाएक घरको आँगनको कुलोमा घोप्टो परेको अवस्थामा भेटिसकेभन्दा पश्चात स्थानीयले थाहा पाएका थिए र स्थानीयले प्रहरीलाई खबर गरे। प्रहरी घटनालाई शङ्कास्पद ठान्दै अनुसन्धानमा थाल्यो। जेठ 20 गते देवी देवता पुज्न गएका तुलसीका सासू ससुरा घरमा नभएको मौका पारी देवरले सिरानीले मुख नै थुनेर चाहिँ हत्या गरेको। कान्छा छोरा र कान्छी बुहारी दिन प्रतिदिन बिमारी हुन थाले भन्दा पछि घरका सासू ससुरा देवी देवता पुज्न डोटी गएका थिए। जेठ 20 गते असाढ 6 गते राति ठुलो पानी परिरहेको थियो। कोही नभएको मौका छोपी देवरले सुतिरहेकी भाउजूको सिरानीले मुख चेपेर मुख थुनेर उनको हत्या गरे। हत्याभन्दा पछि घर अगाडिको आँगनमा उनलाई लगेर फालिदिए। त्यसभन्दा पछि उनको कानको सुन निकालेर आफूसँगै राखेको कुराहरू पनि बाहिरिएको छ। अहिले यो ठाउँ निकै तरङ्गित बनेको छ। हेर्नुहोस् त, सामान्य कानमा लगाएको गहनाका लागि आफ्नै देवरबाट यसरी मेरो हत्या हुन्छ भन्ने तुलसीलाई के थाहा? 16 दिनको नाबालक शिशु काखमा थियो। अहिले तुलसीको हत्या भएको 4 दिन भयो। अहिले उनको शव सेती प्रादेशिक अस्पतालमा राखिएको छ। 16 वर्षीय नाबालक शिशु घरमा आमाको पर्खाइमा बसिरहेको छ। दर्शकबिन, हेर्नुहोस् त, कति दुःखदायी, कति पीडादायी घटना कैलालीमा घटेको छ। पानी परिसके भन्दा पश्चात राति नवीनले के गरे, कसरी चाहिँ भाउजूको हत्या गरे, त्यो अझै खुल्न बाँकी छ। तर बिहान उज्यालो भएर त्यो घरकी कान्छिन बहिनी चाहिँ स्कुल जाँदै गर्दा एकाएक भाउजूलाई देखेभन्दा पछि गाउँ छिमेक र प्रहरीलाई खबर गरेका थिए।
त्यो यसको।
कान्छो।
यहीँ।